लामो समयदेखि प्रतीक्षित र बहुचर्चित विद्यालय शिक्षा विधेयक 2080 र भूमि विधेयक पारित गरिएको छ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले र कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिबाट बिहिबार दुवै विधेयक पारित भएको हो। विद्यालय शिक्षा विधेयकमा निजी विद्यालयको सञ्चालन, शिक्षक व्यवस्थापन, परीक्षा प्रणाली र स्थानीय तहको अधिकार जस्ता विषयमा महत्त्वपूर्ण व्यवस्था प्रस्ताव गरिएका छन्। यद्यपि विपक्षी दल नेकपा माओवादी केन्द्रसहित राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले विधेयकका केही मुख्य प्रावधानमा असहमति जनाउँदै फरक मत दर्ता गराएका छन्। विधेयकका मुख्य प्रावधानले निजी लगानीका विद्यालयको सञ्चालन स्वरूप, राष्ट्रिय परीक्षा प्रणाली, शिक्षक व्यवस्थापन र सङ्घ, प्रदेश तथा स्थानीय तहको शैक्षिक जिम्मेवारीलाई नयाँ ढङ्गले परिभाषित गरेको छ। प्रस्तावित विधेयकका केही मुख्य व्यवस्थाले शैक्षिक क्षेत्रमा तरङ्ग सिर्जना गरेको छ, जसमध्ये कम्पनी ऐन अन्तर्गत सञ्चालित निजी विद्यालयलाई शैक्षिक गुठीमा रूपान्तरण गर्नुपर्ने प्रावधान सबैभन्दा बढी चर्चामा छ। त्यस्तै लामो छलफल र रस्साकसीका बीच समितिले भूमि विधेयक बहुमतका साथ पारित गरेको हो। विधेयकको अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउँदा वर्गीकरण गर्ने नगर्ने भन्नेमा सरकार र समितिबीच मत बाझिए पनि अन्ततः समितिबाट विधेयक पारित गरिएको समिति सदस्य प्रतिमा गौतमले बताएकी छन्। विधेयकमा अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउने सहमति भएको गौतमले जानकारी दिएकी छन्। सरकारले ल्याएको विधेयकमा स्थानीय तहले लगत सङ्कलन गरेको आधारमा अव्यवस्थित बसोबासीलाई 1.5 बिघासम्म भोगचलन गर्दै आएको जग्गाको धनी पूर्जा उपलब्ध गराउने प्रस्ताव थियो, तर समितिले त्यसलाई संशोधन गर्दै जग्गाको प्रकृति, क्षेत्रफल, मूल्याङ्कन र अन्य क्षेत्रमा घर जग्गा भए नभएको आधारमा वर्गीकरण गरी जग्गाको स्वामित्व उपलब्ध गराउन सक्ने प्रावधान पारित गरेको छ। त्यस्तै भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई एक पटकका लागि 6 कट्ठासम्म जग्गा उपलब्ध गराउने प्रावधान पनि पारित भएको छ। यदि भूमिहीन दलित र भूमिहीन सुकुम्बासीहरू राष्ट्रिय निकुञ्ज, खोला किनार, बाटो जस्ता संवेदनशील क्षेत्रमा बसोबास गरिरहेका छन् भने उनीहरूलाई त्यस ठाउँबाट अन्यत्र व्यवस्थापन गरिनेछ। तर अव्यवस्थित बसोबासीको हकमा भने 2066 सम्ममा अव्यवस्थित बसोबासी भएको हुनुपर्नेछ। वन र राष्ट्रिय निकुञ्जको हकमा भने कुनै समयमा वन रहेको तर अहिले बस्ती बसेका क्षेत्रहरू भालुवाङ, अत्तरिया, कोहलपुर लगायतका क्षेत्रको जग्गालाई सरकार मातहत ल्याइनेछ।